अब आज पढाउने टपिक चाहिँ अर्कै थियो, तर अब उस पढौँ है त। यही टाइप भनेको के हो? Minimum, max, len, sum, यिनीहरूलाई चाहिँ फङ्सन्स भनेर भन्छ। के भन्छ अरे? पहिला सुरु यति बुझ ल, के भन्छ?
फङ्सन्स।
फङ्सन्स भनेर हामीले पढेको छैन। A block of code that do a particular task.
Particular thing.
Okay, त्यो चाहिँ एउटा ब्लक अफ कोड हो जसको काम भनेको पर्टिकुलर टास्क गर्ने है। त्यो टाइपको आफ्नै काम छ। के छ?
टाइपको आफ्नै काम छ।
टाइपको आफ्नै काम छ। यो मिनिमम भन्ने फङ्सनको आफ्नै काम छ होइन। अनि यो फङ्सन भनेको कसरी थाहा हुन्छ भन्दाखेरि फन्स नेमलाई चाहिँ जहिले पनि यसरी ऱ्याप गरेको हुन्छ स्मल ब्राकेटले। के गरेको हुन्छ?
स्मल ब्राकेटमा ऱ्याप गरेको हुन्छ।
यसरी चाहिँ हामीले कुनै पनि कुरा फङ्सन हो कि होइन भनेर चिन्न सकिन्छ। अनि they are the function. अब हामीले धेरै फङ्सनहरू हेरिसकेका छ, यदि तिम्रो थाहा छैन भने। प्रिन्ट एउटा फङ्सन हो, इनपुट एउटा फङ्सन हो, अरू इन्ट एउटा फङ्सन हो, यसरी
स्ट्रिङ, फ्लोट।
हो। हो।
स्ट्रिङ, float.
फ्लोट एउटा फङ्सन हो, एसटिआर होला स्ट्रिङ भन्दा यो एउटा फङ्सन हो। अरू के के छ function?
अनि त्यसपछि For loop, while loop.
होइन, रेन्ज एउटा फङ्सन हो। फर लुप हो, त्यो फङ्सन होइन, वाइल लुप हो, लुपिङ हो।
While.
फङ्सन जहिले पनि डबल कोटमा ऱ्याप हुन्छ। फर इक्जाम्पल ऱ्याप रेन्ज भन्ने यसरी ऱ्याप हुन्छ, 1, 10, 2 हुन्छ नि त। ओके, फङ्सन जहिले पनि ऱ्याप भएको हुन्छ, त्यहाँभित्र स्मल ब्राकेटभित्र केही केही कुराहरू हुन्छ, त्यसलाई फङ्सन भन्छ, बुझ्यो? भनेपछि त्यो फर लुप, फर भनेको सिन्ट्याक्स हो तिनीहरू, बुझ्यो? They are the function जसको प्रिन्टको काम भनेको केही कुरा स्क्रिनमा डिस्प्ले गराउनु, इनपुटको काम भनेको केही कुरा युजरसँग लिनु, इन्टको काम भनेको कुनै पनि कुरालाई इन्टिजरमा कन्भर्ट गर्नु, फ्लोटको काम भनेको कुनै पनि नम्बरलाई फ्लोटमा कन्भर्ट गर्नु, एसटिआरको काम भनेको कुनै पनि कुरालाई स्ट्रिङमा कन्भर्ट गर्नु, रेन्जको काम भनेको चाहिँ इनिसियल भ्यालु, फाइनल भ्यालु र इन्क्रिमेन्ट डिक्रिमेन्ट चाहिँ एज अ इनपुट लिएर लुपिङको लागि हेल्प गर्नु, बुझ्यो? सो लुप भनेको, वाइल लुप भनेको, फर लुप भनेको, यिनीहरू भनेको के हो? यिनीहरू भनेको एउटा टपिक्स हो looping. Okay, they are not a function. Range भन्ने चाहिँ फङ्सन हो। जस्तै फर I in range यो आयो नि त, यस्तो आउँछ नि हो। यसलाई के भन्यो बल्ल?
Loop.
यसलाई फङ्सन भन्यो। रेन्जलाई के भन्न पाइयो?
Function.
Function. तर यो फर लुपै फङ्सन होइन, यो एउटा टपिक्स हो, बुझ्यो?
तर वाइल लुप चाहिँ होइन है।
वाइल पनि होइन नि। वाइलमा कस्तो हुन्छ syntax?
वाइलमै।
While condition, block of code, block of code अनि इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट। अनि यहाँनिर फङ्सन कहाँबाट आयो? यस्तो जहिले पनि फङ्सन कसरी बुझ्ने? कुनै पनि कुरा स्मल प्यारेन्थेसिसमा ऱ्याप भएको छ भने त्यो फङ्सन हो, सिम्पल। अब यिनीहरूको आफ्नै काम हुन्छ। जसरी हामीले प्रिन्ट इनपुट पढेछ, फङ्सनको बारेमा पढेको छैन स्पेसल्ली, जस्ट यिनीहरूको आफ्नै काम छ, हामीले धेरै बुझ्नु पर्दैन। यसको काम, यसलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ? टाइपको काम भनेको मसँग चाहिँ के छ भन्दाखेरि age is equals to 25 छ हो। यो कस्तो टाइपको भेरिएबल हो यो? What type of variable is this?
यो इन्टिजर।
कुन टाइप अफ भेरिएबल हो? इन्टिजर टाइप अफ भेरिएबल हो। यदि मैले यहाँनिर प्रिन्ट गरेर होइन, प्रिन्ट गरेर टाइप लेखेँ अझ यहाँभित्र चाहिँ एजलाई पास गरेँ भने यसले चाहिँ के गर्छ भन्दाखेरि यो कस्तो टाइपको भेरिएबल हो भनेर चाहिँ यसले टाइप दिन्छ। यहाँनिर क्लास के छ? इन्ट हो।
सर, यसको प्रिन्टको भित्र टाइप अनि टाइपको भित्र एज।
मैले होइन, सिन्ट्याक्स चाहिँ यही यस्तै हुँदैन रिजल्ट होइन। अब मैले यहाँनिर के लेख्छु? नेम अन्डरस्कोर टाइप भनेर यसरी पनि गर्न पाएँ। यसको टाइप केमा स्टोर हुन्छ? यो नेम टाइप भन्नेमा स्टोर हुन्छ। के हुन्छ? अनि मैले के गर्न पाएँ? प्रिन्ट नेम टाइपले प्रिन्ट गर्न पाएँ। के भयो भने स्ट्रिङ हो नेम टाइप भने यो भेरिएबल स्ट्रिङ भेरिएबल के अरे, यो स्ट्रिङ डेटा हो कि होइन?
हो।
अनि स्ट्रिङ डेटालाई होल्ड गर्ने भेरिएबललाई स्ट्रिङ भेरिएबल भन्छ है। अब मसँग छ यहाँनिर amount is equals to 45.67 हो। मैले के गर्न पाएँ? टाइप एमाउन्ट यो कस्तो टाइपको डेटा हो? फ्लोट हो कि?
फ्लोट हो।
साँच्ची हो?
हो।
ओके, कुल बुझ्छ।
हजुर।
ल, टाइपको बारेमा बुझ्यो नि?
हजुर।
What is remaining? Minimum. अब मिनिमम भन्ने फङ्सन आफैमा पनि एउटा डिस्क्रिप्टिभ नाम हो। के हो अरे? आफैमा पनि।
सर, हजुरको नेटवर्क अलि त्यही भएर सुन्दैन राम्रो।
ओके, यो बेला बेलामा नेटवर्क इस्यु हुनसक्छ, किन भन्दाखेरि डेटाबाट आइरहेको छ है त। म यो मिनिमम भन्ने फङ्सन के हो? आफैमा एउटा डिस्क्रिप्टिभ छ। के छ यहाँनिर हेरौँ।
डिस्क्रिप्टिभ।
यहाँनिर print minimum function return the lowest number. यसले के रिटर्न गर्छ?
Lowest number.
यसले रिटर्न गर्ने भनेको लोएस्ट नम्बर हो।
हजुर। सर, रिटर्नको मिनिङ के हो पाइथनमा?
बुझ्यो? लोएस्ट भनेको सबभन्दा सानो।
लोएस्टको त बुझेँ होइन, सबभन्दा सानो, तर रिटर्नले चाहिँ के गर्छ?
कहाँ छ रिटर्न?
त्यो रिटर्न र लोएस्ट नम्बर सेम।
ए, रिटर्नको बारेमा त हामीले फङ्सन बुझ्नुपर्छ। एउटा यस्तो फङ्सन हो जसले चाहिँ के के रिटर्न गर्छ भन्दाखेरि लोएस्टलाई चाहिँ रिटर्न गर्छ कि लोएस्ट नम्बरलाई।
त्यो मिन्स आउटपुट के आउँछ?
आउटपुट यहाँनिर 5 आउँछ। यसले चाहिँ 5लाई चाहिँ रिटर्न गरिदिन्छ कि यसमा यसको भ्यालु 5 हुन्छ भनेको यो मिनिमम भनेको फङ्सन हो। फङ्सनले केही कुरा रिटर्न गर्छ क्या। के गर्छ अरे? जस्तो तिमी एउटा फङ्सन भयो भने मैले तिमीलाई काम दिन्छु होइन, अनि त्यो तिमीले काम गरेर भ्याएपछि मलाई रिटर्न गर्छौ कि त्यो काम, त्यो रिजल्ट, बुझ्यौ?
केही कुरा रिटर्न। सर, मिनिममले चाहिँ त्यो भित्रको मिनिमम नम्बर प्रिन्ट हान्छ।
मिनिमम नम्बरलाई रिटर्न गर्छ अनि त्यसको एक्समा कति आएर बस्छ?
5।
हो, मतलब मसँग चाहिँ एक्स is equals to के छ त भन्दाखेरि मिनिमम मैले चाहिँ के निकाल्नु पर्ने छ भन्दाखेरि 1 2 3, 0 यति डेटाको चाहिँ सबभन्दा मिनिमम निकाल्नु पर्ने छ हो।
5।
अब यो मध्ये सबैभन्दा सानो भ्यालु रिटर्न गर्ने काम कसको काम हो?
0।
मिनिमम फङ्सनको काम हो अथवा मिन फङ्सनको काम हो। यो फङ्सनले केलाई रिटर्न गरिदिन्छ? सबभन्दा सानो कुरा के छ यहाँ?
0।
सबभन्दा सानो कुरा के छ?
0।
0 आउने भयो यसको आउटपुट। मिनिमम भन्ने फङ्सनले के कुरा रिटर्न गर्छ, के काम दिन्छ हामीलाई?
मिनिमम नम्बर टर्मिनलमा प्रिन्ट हान्दैन।
के दिन्छ अरे?
मिनिमम नम्बर प्रिन्ट हानिदिन्छ टर्मिनलमा।
Smallest number of the input values. Okay, यो नम्बरहरू मध्ये सबभन्दा सानो चाहिँ कुन चाहिँ हो भनेर चाहिँ हामीलाई रिटर्न गरिदिन्छ, बुझ्यो? मिनिमम।
तर अब सुन्नु न, अब मिनको बुझेपछि त म्याक्सको त इजी हुन्छ होला, किनकि मिनको त उल्टो हुन्छ ठ्याक्कै म्याक्स अब।
हो हो, तिमी त धेरै बाटो छौ नि त होइन? गुड बोय हुनै त्यही हो त नि।
त्यही भएर म्याक्सलाई अलिकति एकचोटि एक्सप्लेन हान्ने हुन्छ मिन बुझेपछि।
Return the largest number of the input variable. अब यसमा एक्सको भ्यालु कति हुन्छ?
3। 3।
ल, अब एउटा प्रोग्राम गरौँ। Write a program to find the largest among 3 using max function. Largest among 10 गरौँ न त, किन? Write a program to find the largest,
तर हजुरले डब्लुएपी लेख्नुहुन्छ।
write a program. ल ठिक छ। लार्जेस्ट सुरुमा के छ? Largest is equals to none, खाली, ठिक छ। तर यस्तो गर्ने हामीले त केही नै गर्ने होइन, इनपुट लिनु पर्यो होइन।
तर हामीले चाहिँ पहिला सुरु मिन निकाल्ने।
नम्बर्स यस्तो गरौँ के, largest number is equals to max भित्र हेर नि
लेसन पुरा आइरह।
के आइरह भयो।
भयो?
हजुरको स्क्रिन अड्क्यो।
आइसक्यो होला अब।
अड्किरह, बल्ल आयो, 1 2 3।
ल, मैले अब यो 10वटा नम्बरको सबभन्दा लार्जेस्ट नम्बर कहाँ गएर बस्छ?
लार्जेस्ट नम्बरमा 10 बस्छ।
अनि मैले यसलाई प्रिन्ट हाल्न पाएँ, 10 हो। अब यसको अर्को होमवर्क चाहिँ एज अ सिडब्लु अहिले पछि स्मलेस्ट चाहिँ तिमीले फाइन्ड गर्ने है।
ओके।
हुन्छ?
इजी।
हुन्छ कि हुँदैन? ल, बुझ्यो?
हुन्छ।
यिनीहरूलाई प्यारामिटर्स भनेर भन्छ। फङ्सन पढेपछि थाहा हुन्छ। अहिले यसको काम थाहा भयो नि?
हजुर।
हुँ?
अँ, थाहा भयो।
कि भएन? कि भएन?
हजुर, भयो।
भयो। अब अर्को के बाँकी रह्यो? Len function in Python. के भन्छ?
लेन र सम, लेन र सम।
यसको काम भनेको चाहिँ कुनै पनि कुराको लेन्थ पत्ता लगाउने काम हो। के हो रे?
कुनै पनि कुराको लेन्थ पत्ता लगाउने काम।
अब अहिलेसम्म हामीले स्ट्रिङ पढाएको छौँ, स्ट्रिङको लेन्थको पत्ता लगाऊँ। प्रज्ञामा कतिवटा लेटर छ?
प्रज्ञामा यसो गरेको छैन सायद है, सायद सात।
चारवटा छ।
सातवटा होला सायद।
Number of
हो सर, सातवटै हो।
Number of letters equals to len भित्र यदि मैले नेमलाई पास गरेँ भने तिम्रो कति छ, कतिवटा क्यारेक्टर छ अरे, लेटर छ अरे? सातवटा होइन? सो यो नम्बर अफ लेटर भन्ने यसले चाहिँ यो स्ट्रिङको लेन्थ कति छ भनेर रिटर्न गर्छ कि कति छ भनेर काउन्ट गर्छ कि।
7।
भनेपछि नम्बर अफ लेटर भन्ने भेरिएबलमा कति भ्यालु हुनु पर्यो?
7।
आयो?
सर, यसले के स्ट्रिङको मात्रै पत्ता लगाउँछ कि इन्टिजर फ्लोटको पनि लगाउँछ?
इन्टिजरको लेन्थ कसरी हुन्छ? 47को लेन्थ कति हुन्छ?
मतलब यसले क्यारेक्टर मात्रै बताउने हो कि यसले फेरि त्यो
यदि लेन्थ क्यालकुलेसन गर्नुपर्ने छ भने तिमीले पहिला सुरु त्यो इन्टिजरलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नुपर्छ अनि गर्नुपर्छ। जस्तो 47 भनेको त आफैमा नम्बर होइन, नम्बरको कुनै लेन्थ हुन्छ? कतिवटा डिजिट छ भनेर पत्ता लगाए मात्र हो।
हो, त्यही भन्नु खोजेको।
नम्बर अफ डिजिट चाहिँ पत्ता लगाउँछ। जस्तै एज इक्वल्स टु यो छ नि, होइन?
मतलब यसले नम्बर अफ डिजिट चाहिँ पत्ता लगाउँदैन।
ओके, एज इन स्ट्रिङ भनेको यदि यसले यो के हुन्छ, 4564लाई केमा कन्भर्ट गर्यो यसले?
स्ट्रिङमा।
कस्तो हुन्छ त्यो भनेको? यस्तो हुन्छ हो, स्ट्रिङमा कन्भर्ट भयो।
क्यारेक्टरमा जाँदा सर।
स्ट्रिङ भयो नि, क्यारेक्टर कहाँ भयो त्यो? नम्बर भयो। क्यारेक्टर भनेको त बुझ्यो?
डबल इन्भर्टेड कमाभित्र गयो।
डबल इन्भर्टेड कमाभित्र गयो। यहाँ कतिवटा क्यारेक्टर छ, कतिवटा यसलाई क्यारेक्टरै भनौँ ल, लेटर त भन्न मिलेन। क्यारेक्टर कतिवटा छ अथवा के सिम्बल के, यसलाई के भन्ने? नम्बर कतिवटा छ यहाँ? 1, 2, 3, 4वटा हो। भनेपछि अब मैले लेन्थ अफ एज, अब यहाँनिर लेन्थ अफ एज भन्ने भेरिएबलमा कति स्टोर हुन्छ?
4।
4 हुन्छ हो। नम्बर अफ डिजिट काउन्ट पत्ता लगाउन अस्ति नै हामीले बनाएको यो 4 भयो। अस्ति नै हामीले गरेको थियो, थाहा छ? एउटा नम्बरमा कतिवटा डिजिट छ भनेर यसरी पनि गर्न मिल्यो, बुझ्यो?
त्यो डबल ब्याकस्ल्यास लगाएर 0 0 हटाएर।
कस्तो डबल? त्यो भनेको अर्कै तरिकाले गरियो। यदि त्यो नम्बरलाई स्ट्रिङमा कन्भर्ट गरेर त्यो त्यहाँ चाहिँ कतिवटा चाहिँ अक्षर छ भन्ने कुरा पत्ता लगायौँ भने त त्यहाँ कतिवटा डिजिट छ भन्ने कुरा थाहा भयो नि त।
हजुर।
बुझ्यो? एज भन्ने भेरिएबलमा एज भन्ने कुरामा त हुँदैन होला।
हजुर।
सो बी अ प्र्याक्टिकल। यसो प्राइस भयो, प्राइसको भ्यालु कति भयो? अब यहाँनिर यदि अझै मैले बढाएँ भने ए 12वटा भयो। सो के भयो? नम्बर, एउटा नम्बरमा कतिवटा डिजिट छ भन्ने कुरा पनि हामीले यसरी पत्ता लगाउन सकियो, ठिक छ?
अनि एसटिआर फङ्सन यहीँनिर आयो, काम लगाइसक्यो, आइसक्यो। एसटिआर फङ्सनले के गर्यो? इन्टिजर भ्यालुलाई केमा कन्भर्ट गर्यो?
स्ट्रिङमा।
स्ट्रिङमा कन्भर्ट गर्यो। अनि नम्बर, यसलाई भन्छ न्युमेरिक स्ट्रिङ भन्छ। के भन्छ? के भन्छ यसलाई? न्युमेरिक स्ट्रिङ चाहिँ फेरि नम्बरमा कन्भर्ट हुन्छ कि हुँदैन? न्युमेरिक स्ट्रिङ फेरि नम्बरमा कन्भर्ट हुन्छ कि हुँदैन?
सर, इन्ट लगाइदियो भने हुन्छ।
हुन्छ। अनि विशाल चाहिँ नम्बरमा इन्टिजरमा कन्भर्ट हुन्छ कि हुँदैन? विशाल भन्ने स्ट्रिङ।
हुँदैन।
गुड बोय, तिमी त लास्टै गुड बोय। ठिक छ, लेन्थ पनि थाहा भयो। अब सम।
सर, अब सम।
सम भन्ने भेरिएबल यस्तो, यसको नाम, यसले के काम गर्छ होला? गेस गर।
सर, दुईवटा नम्बर सम सायद।
दुईटा नम्बरको मात्र होइन, दुईटा नम्बरको मात्र होइन।
फङ्सन मात्र भने।
यस्तो मानौँ मसँग
All the elements.
मानौँ मसँग पेनको 30 रुपियाँ छ हो, पेनको प्राइस, कपीको प्राइस 40-50 रुपियाँ छ हो। ल हेर यहाँनिर मसँग पेनको यति छ, कपीको यति छ होइन, अरू के हुनसक्छ? इरेजरको प्राइस यति छ।
अनि सर, पेन लिएर इरेजरमा चाहिँ के काम?
सुन न, मसँग के छ यति, कपीको पेनको प्राइस यति भयो, कपीको प्राइस यति भयो, इरेजरको प्राइस यति भयो होइन। मलाई टोटल क्यालकुलेट गर्नु पऱ्यो कि सम क्यालकुलेसन गर्नु पऱ्यो भने मैले के गर्छु त?
हजुर।
Total sum is equals to के गर्छु मैले?
टोल भयो।
समभित्र के गर्नु पाएँ भने पेन, कपी। अब पेनको भ्यालु कति आएर बस्छ यहाँ?
30हरू, 80, 100, 200।
अब यसको काम भनेको यसले जोड्ने काम गर्यो।
हजुर, के कालै लागेको छ, यति इजी रहेछ।
के भयो? इरर किन आयो? लिस्टमा मात्र लिन्छ कि क्या यसले?
सर, सेभेनमा कति गाह्रो होला पाइथन?
सेभेनमा गाह्रो हुँदैन, तिमीले सबै पढ्छौ कि। यहाँनिर किन इरर आयो? सायद मैले यहाँनिर यो लिस्टमा दिनुपर्छ होला।
के एरर आयो?
लिस्ट हामीले पढेको छैन, लिस्टमा कन्भर्ट गरेर दिनु पऱ्यो कि। यदि कुनै पनि कुरा, कुनै पनि भ्यालुजहरूलाई चाहिँ स्क्वायर ब्राकेटभित्र ऱ्याप गरेको छ भने त्यसलाई लिस्ट भन्छ। It is a collection of item हो कि पाइथनमा चाहिँ, बुझ्यौ नि?
हजुर। हजुर।
होइन, त्यो कुरा हुन्छ। अब यहाँनिर डाइरेक्ट किन मिलेन भन्ने कुरा हो।
सर, यहाँ त त्यही सिन्ट्याक्स छ बुकमा नि।
Total is equals to sum of 40 यस्तो होला क्या, 4 5 6 भयो होइन, यस्तो भयो भने चाहिँ हुन्छ होला। Yes, this syntax is not working by the way.
Sir, square bracket हेर्नु।
त्यही त, यहाँनिर हेर न, यो आउ, यो काम गर्नुपर्ने हो नि त यी।
सर, यो आफ्नै कोड एडिटर भएर यो डब्लुसी स्कुलले उ गरे होला, फेभर गरे होला।
यहाँनिर के फरक छ यो दुइटामा?
यहाँ दुइटामा यहाँ स्क्वायर ब्राकेट छ यसमा।
ए, यस्तो रहेछ नि त। के गर्ने भन्दाखेरि जस्तै यहाँनिर चाहिँ म के गर्छु भने टु बी एडेड भनेर यसरी दिएँ हो,
हजुर।
एड हुनुपर्ने कुरा यति दिएँ हो। अनि समभित्र चाहिँ टु बी एडेड राख्यो भने अब चाहिँ काम गरेँ क्या,
ए।
बुझ्यो? भनेपछि अब मैले अब यहाँनिर के गर्नु पर्यो?
त्यसो भए त
रोक न रोक।
ए भयो सर, अनि टु एडिटर त 4, 5 ब्राकेट छ, अनि सिक्समा ए ल भयो। भनेपछि एउटा भेरिएबल दिन पर्दो रहेछ यसलाई।
To be summed is equals to यो भयो, के हुनु भयो? यस्तो हुनु भयो।
पेन कपी हुन पायो। अनि मैले यहाँभित्र समभित्र टु बी समलाई चाहिँ राखिदिएँ भने के भयो त अब?
सर, यस्तो चाहिँ किन भयो? हामीले सिधै किन गर्न पाएनौँ?
यसको सिन्ट्याक्स चाहिँ यही होला नि त, यसको सिन्ट्याक्स चाहिँ यही हो त। अनि कि त यस्तो गर्नु पऱ्यो क्या, जस्तै यस्तो के गर्नु पऱ्यो भन्दाखेरि यसको सिन्ट्याक्स चाहिँ के हो भन्दाखेरि सम यो एउटा फङ्सन भयो, अनि यहाँभित्र चाहिँ कुरा दिनु पऱ्यो क्या, बुझ्यो? 1, 2, 3 होइन। यो समको यो प्यारेन्थेसिस त यो फङ्सनको प्यारेन्थेसिस हो नि त होइन। अनि त्यहाँभित्र चाहिँ मैले यो कुराहरू दिनु पऱ्यो। अब मैले यहाँनिर एक्स is equals to गरेर अब मैले चाहिँ नि यहाँनिर प्रिन्ट एक्स गरेर अब चाहिँ इरर आउँदैन होइन नि, बुझ्यौ? यो स्मल ब्राकेटले ऱ्याप गरेर चाहिँ दिनु पऱ्यो, बुझ्यौ? ल यसलाई भन्छ सम। यहाँनिर हेर न, यो ब्राकेटभित्रको कुरा भयो नि त, त्यही भएर इरर दिएन।
सर, लास्टमा छ फर I, for loop लास्टमा।
ठिक छ, त्यो फर लुपसम्म मात्रै सिकाउन खोजेको हो। ल यो टाइप, मिनिमम, म्याक्सिमम, लेन्थ र समको बारेमा बुझ्यो। So they are the functions which perform a specific task. के अरे?
Are the predefined function which perform a specific.
They are the predefined functions Which perform a
Particular task. Particular task.
Particular task. अनि यो फङ्सन भनेको त हामीले नपढेको थियो, तर हामीले अरू धेरै टाइप अफ फङ्सन पढिसकेका थियौँ। फङ्सनलाई जहिले पनि केले ऱ्याप गरेको हुन्छ?
Small bracket.
Small ब्राकेटले ऱ्याप गरेको हुन्छ। ओके, यो रेन्ज भन्ने एउटा फङ्सन हो, के हो?
सर, यसको त भन्नै पर्दैन, 6 दिन लाएर।
होइन, त्योभन्दा अरू यो एउटा फङ्सन होइन फेरि, this is a looping. यहाँनिर कहीँ पनि फङ्सन युज भएको छैन, ठिक छ?
सर, वाइल नि फङ्सन होइन? वाइल मात्र।
कहाँ फङ्सन हो त? वाइल एउटा सिन्ट्याक्स हो, भयो। अरू केही छ बुकमा त्यस्तो कन्फ्युज लागेको कुरा?
सर, हेर्नै पर्छ।